हेलो साथीहरू, सबैजनालाई नमस्ते। म उषा केसी, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। I hope हजुरहरू सबैजना सन्चै आरामै निकै आरामै हुनुहुन्छ होला। वर्षायामको समय छ, कता कतातिर झरी परिरहेछ होला। हाम्रोतिर पनि पानी परिरहेको थियो रातिदेखि एकदमै। अहिले अलि कम कम भएको छ पानी पर्न, तर सानो सानो सिमसिमे पानी चाहिँ परिरहेको छ। अनि हाम्रो भेटघाट कार्यक्रम चाहिँ अझै सकिएको छैन। आज हामी हाम्रो ठुलो बुवाको घरमा आएका छौँ भेट्न। हिजो पनि आएको थियौँ, तर उति बेलै फर्किहाल्यौँ, भिडियोहरू केही पनि लिएनौँ। ठुलो बुवा ठुली मम्मी हुनुहुन्छ यहाँ, अनि हाम्रो दिदीको छोराछोरी पनि आउनुभएछ हिजो। त्यस्तै गरी भेटघाटकै क्रमलाई जोड्दै आज हामी हाम्रो जन्म घरतिर जाने निदो गरिसकेका छौँ र हामीलाई रिसिभ गरेर लैजानको लागि हाम्रो माइलो बाबाको छोरा सागर दाई तमघासबाट आउँदै हुनुहुन्छ। अनि हामी दाई आएपछि दाईसँगै घरतिर जान्छौँ। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, के के गर्छौँ भनेर। अनि हाम्रो माथि माइलो बुबाको स्वास्थ्य अवस्था पनि खासै राम्रो छैन, उहाँ अहिले बिरामी पनि हुनुहुन्छ। त्यसै कारणले उहाँसँग भेटघाट गर्नको लागि पनि हामी पानी आउँदा आउँदै पनि जान लागेको, नभए केही दिनपछि पानी बिदो भएर घाम परेपछि जाने भनेर नि सल्लाह गर्दै थियौँ, तर अब मनले पनि मानेन, आएको कति दिन भइसक्यो। त्यही भएर बुवा पनि माथि बिरामी, अनि आज जाऊँ न त भनेर हामी दुई बहिनी दिदी बहिनी सल्लाह गरेर माथि घर जान लागेको। अहिले हामी ठुलो बुवाको घरमा छौँ। ठुलो बुवा ठुली मम्मीहरू मुनतिर हुनुहुन्छ र मेरो बहिनी पनि मुनतिर, अनि दिदीको छोराछोरी पनि मुनतिर। ठुली मम्मी कति धेरै जाँगरिली हुनुहुन्छ, खुर्सानी फलाउनै लाउनु भएछ, कति धेरै फुलहरू प्लान्टहरू पनि रोप्नुभएछ घरमा। हिजो साइली मम्मीको घर गएको थियौँ, तर साइली मम्मीको घरको भिडियो चाहिँ बनाएनौँ, हतार हतार भयो, हामी निस्किसकेको थियौँ। कतिजना साथीहरूले हिजोको भिडियो हेर्नुभएको छ कि छैन, हेर्नुभएको साथीहरूलाई त थाहा नै छ होला, नहेर्नुभएको साथीहरू। शान्त आनन्दको गाउँ छ हाम्रो साथीहरू, साइड साइडमा खोलाहरू बगिरहेछ। हाम्रो हिजोको भिडियो नहेर्नुभएको साथीहरूले भिडियो हेर्नुहोला, माया गरिदिनु होला। यता हरियाली छ एकदमै। हाम्रो ठुली मम्मीको किचन यो हो। दिदी को को दिदीहरूले को को भिनाजुहरूले हेर्नुभयो कि नै, मेरो च्यानललाई हेर्नुभएको छ कि नै छैन भने हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। म घरतिर छु, कता कताको भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गरिदिनु होला। मेनुका दिदी, सविता दिदी, ललिता दिदीहरू। पूजा कोठा, अगाडि बाटो, यता धान, उता पारी स्कुल। मैले हाम्रो ठुलो बुवालाई देखाउँछु, तर क्यामेरामा नआउन पनि सक्नुहुन्छ। कति धेरै फुलहरू छ यतातिर, मौरी पनि राख्नु भएको छ एउटा। ठुलो बुवा, ठुलो बुवा, भिडियोमा देखाम कि नै हजुरलाई?
के
मेरो युट्युब च्यानलको भिडियोमा देखाम कि नै?
काको भिडियोमा
मेरो युट्युब च्यानलमा
ल ल देखाउला, देखा बाबु देखाउला।
सुत्नु भयो ठुलो बुवा। हाई गरिदिनु सबैले, नमस्कार, मेरो छोरीलाई माया गरिदिनु होला भनिदिनु।
छोरीलाई माया गरिदिनु, छोरीको प्रगति होस्, यही शुभकामना छ।
Thank you so much बाबा, ठुलो बाबा। आज लाइन छैन खासै यता, बुवाले जेनेरेटर हो कि के को प्रयोग गरेर नेटहरू चलाएर मोबाइल चलाइरहनु भएको छ। त्यो तरकारी घरमै फलाउनुहुन्छ ठुली मम्मी, एकदमै धेरै मेहनती हुनुहुन्छ। साथीहरू फुलहरू प्लान्टहरू पनि देख्न सक्नुहुन्छ, कति राम्रो राम्रो छ, तल्लासम्म छ। म अहिले देखाउँछु साथीहरूलाई कति आनन्द। सुन्तलाहरू कति फलिरहेछ यहाँ, भित्रभित्र देखिरहेको छैन। यहाँ भाइ बहिनीहरू छोराछोरी, भाइ बहिनी नै छोराछोरीहरू भित्र बसिरहनु भयो लुक्दै। हाई फुच्चु, हाई गरिदियो। ठुली मम्मी उतै गएर बस्नुभयो। अहिले म ठुली मम्मीलाई पनि देखाउँछु। फुलहरू एकदमै धेरै राम्रो छ, म तलसम्म देखाउँछु हजुरहरूलाई साथी। अनि हामी अब एकछिन 3 बजीतिर माथि जाने सल्लाह हुँदैछ। अब जाने हो कि नै, पानी एकदमै धेरै ठुलो आयो भने त जाँदैनौँ साथीहरू। यदि अलि सानसानो पानी आयो भने चाहिँ हामी जान्छौँ अनि हजुरहरूलाई पनि देखाउँछौँ। हेर्नु त फुलहरू।
कति राम्रो भ्यू, हाम्रो ठुली मम्मीको घर एकदमै राम्रो छ है त साथीहरू। फेरि हामी एकछिनपछि भेट्नेछौँ साथीहरू, बाई। हामी जाँदैछौँ घरतिर।
हेलो साथीहरू, हामी माथि घर जाँदैछौँ। अब तपाईँलाई हाम्रो घर देखाउनेछौँ। बाटो अहिले अलि खाली हुन्छ नि त, त्यति बेला।
बाटो भाइलाई देखाइदिउँ त।
बाटो कुनै ठाउँमा राम्रो छ भने कुनै ठाउँमा अलि बिग्रेको छ।
भाइलाई दिउँ, बस त तिम्रो पुरै सेके छ। भाइलाई दिउँ।
यो बाटो माथि मैदाना जाने बाटो हो। नमता आउँदै पौवा आउँदै भयो। अहिले गरौँ।
साथीहरू हामी जाँदैछौँ बाटो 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 एकदमै रफ छ बाटो। हाम्रो डेन्जर दाई हुनुहुन्छ, ड्राइभर दाई।
बिहान उता जाँदा तिनवटा गाडी थिएँ, त्यसो के गर्ने दाइ भन्दा हे म हालिदिन्छु हालेर भनेको सत्य म गएँ पहिला अगाडि रातिको ल्याएँ खतरा भएको र बुटोको मान्छेहरू फर्किँदैछन् र अब। के गर्नु, आउनै पऱ्यो, घर छोडेर जान सकिएन। घर आउनको लागि जस्तो सुकै भए पनि हिँड्नै पऱ्यो, घर आउनै पऱ्यो, आउनै पऱ्यो। के गर्नु?
जहाँ गए त्यस्तै हो न त।
आयो मूर्तिबाङ काठमाडौँ, मूर्तिबाङ काठमाडौँ दिने हाँस्य मात्रै दिने हो त। बागलुङ के हो गर्छ, बागलुङ के हो गर्छ यार, मूर्तिबाङ काठमाडौँ बागलुङ भन्ने हाँस्छ। छिटो छिटो भन्छ नि हुनु। आयो आयो आयो।
बाटो एकदमै डेन्जर छ, डेन्जर साथीहरू।
जस्तो बाटोमा पनि गाडी हालिदिने, चलाइदिने।
मैले सपना
यस्तै छ गाउँतिरको बाटो।
मैदानमा झर्छु, हेरेर झर्छु। बोका छ कि नै? बोका छन्? छ? कस्तो छ?
बाटो अलिअलि आएन पानी भएको हाम्रै बाटो।
कस्तो छ त? सेतो छ कस्तो? कलर कस्तो छ? कलर के सेतो कि रातो कालो कस्तो छ भनेको? कलर बाटे राई बाटे
सारा
देखाएर छ।
रातो स्याहारको छ 3 महिनाको हो।
मल दिनु है,
कहाँ एउटा त
मल दिनु है त, म आउँछु किन्न।
भाइ
हेर आइसक दसैँतिर मल दिनु। 5-6 महिना भयो भने मल दिनु हो। दुध छोडा भनेको दुध खाँदैछ।
2 महिनाको 6 महिना।
त्यसो त 5-6 महिना त खान्छ नि होइन। ल
साथीहरू, बल्ल हाम्रो गाडी अलि खाली भयो। अघि नै एकदमै धेरै प्याक भएर केही बोल्न पनि खासै मिलेको थिएन। एकदमै रमाइलो लागिरहेछ, तर अब बाटो त एकदमै डेन्जर। हाम्रो दाइ एकदमै खतरा भएर जस्तो बाटोमा पनि सोलिड तरिकाले चलाइदिनुहुन्छ। हेर्दा पनि झ्याप्पा हेर्दा नि फिल्मको हिरोभन्दा कम होइसिन्न हाम्रो दाजु। फिल्मको हिरोभन्दा धेरै भ्यालु छ हाम्रो दाइको। हाम्रो गाउँदेखि सहरसम्म एकदमै राजा जस्तै जस्तोमै गाडी चलाइदिने, सबैलाई सुविधाजनक यात्रा गरिदिनु भएको छ। साइली मम्मी पनि आउनुभएको छ हामीसित सँगसँगै। अब हामी केही टाइमपछि हाम्रो घरमा पुग्छौँ।
पहिला वर्ष दिन गरे नि त अस्ति भर्खरै भइएन अझै भइयो बाटो त होइन, बेरोजगारको बाटो हो क्या।
साथीहरू, छरा खोलाको भिडियो, छरा खोला देखिरहेछ साथीहरू।
भोलि फेरि सानलीतिर कान्छ भन्नु उषा
हामी फुलपाती भन्ने ठाउँमा आइसक्यौँ साथीहरू।
अप्ठ्यारो हो त अन्त सागर आउँदै बाटो।
साथीहरू, हामी कुँडा पानीबाट अघि निस्किसक्यौँ। साथीहरू, छरा खोला राम्रो देखिरहेछ।
साथीहरू जताततै हरियाली छ, रमाइलो छ। साथीहरू हाम्रो घरमा पारी देखिने घरतिर पर्छ। अहिले हामी वहीँ गएर भिडियो बनाउने छौँ।
यस्तो घर बनाएर नबस्ने अकेला बनाएला न है। बुटोलतिर गयो।
साथीहरू हामी मैदान आइपुग्यौँ। कति राम्रो छ, मकैहरू पनि राम्रो रहेछन्, जताततै हरियाली छ। खोला कति राम्रो देखिएको छ, छरा खोला।
जा।
हो र, खुट्टा दुखे। ए बा, आमा बस्नुहोस् है, भोलि न आउनुहोस् है। अब बोकेर लाने जस्तो लाँदा पनि खोइ हेर्नु सक्नु होइन, हिँड्दै हिँड्दै जानु थियो।
साथीहरू जान त लागेको, बुवालाई अलि धेरै सन्चो नभएको कारणले गर्दा धेरै वर्षपछिको जन्म घरको यात्रामा पनि अलिकति नरमाइलोपन थपिरहेको छ। हजुर। लाउनु। म यता बिजी छु। सानी मम्मी छाता केही ल्याउनु भयो? पानी पऱ्यो भने ल्याउनै बिर्सेछौँ हामीले नि। हेर्नु त बर्खा मास हतार हतारमा अन्त दाइले छोडेर जानुहुन्छ कि भनेर। फाट्छ तर झोला यत्रो यत्रो त फाट्छ कि।
के माथि राख्न आउँछ तर।
ओ हामी त घर पुगिसक्यौँ। हाम्रो आमाले उता गोठामा काम गर्दै हुनुहुन्छ। आमा भ्याइयो कि नै गोठको काम? एकदमै कुहिरो लागिरहेछ, सिमसिमे पानी पनि परिरहेछ हामी घर आइसकेपछि। यहाँ अमिलाहरू पनि कति धेरै फलेको रहेछ यति सानो बुटामा। साथीहरू बाबा हामी त घर आइसक्यौँ। पुरै कुहिरो कुहिरो लागेछ। भाउजूले भित्र खाना बनाउँदै हुनुहुन्छ। ल म तपाईँलाई देखाउँछु। यहाँ को को धेरैजनाले तपाईँलाई हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ, के भन्नुहुन्छ, बोल्नु केही। अरू भोलि धेरै हामीले भोलि धेरै उज्यालोमा भिडियोहरू बनाउँछौँ। साथीहरू हामी घर पुगिसक्यौँ। रमाइलो छ। मुनतिर गएर आइहाल्छु है आमा। मुनतिर भाइ बहिनी पुरा रमाइलो गरिरहेछन् तिजको गीतमा। ओ त्यहाँ नाच नाच, म आउँदैछु। ऊ यहाँ यो हाम्रो आमाहरू बस्नुहुन्छ यहाँ। भाउजूले भित्र खाना पकाउनु लाउनु भयो। पुरा रमाइलो ह यहाँ त तिज आए जस्तो। आउन अलि ढिला भएछ क्या, पुरा पानी परिरहेको यतातिर त सिमसिमे। अनि हामी यहाँ अब नाच्ने गाउने रमाइलो गर्दै छौँ। भाउजूले भित्र खाना बनाउँदै हुनुहुन्छ। हाम्रो भाइ बहिनीहरू यहाँ नाच गानको तयारीमा छन्। भाइ यता नाच्न सुरु गर्दै गर है। रमाइलो छ, भाइ बहिनीले हामी आसी खुसी मनाउँदै छन् बसेर। बहिनी ओहो यो सागर दाईको घर हो। यहाँ मौरी पनि पाल्नु भएको छ साथीहरू। मकै खुर्सानीहरूको त कुरै नगरौँ, यहाँभरि खुर्सानी खुर्सानी काँक्रै काँक्रा बाहिरतिर यति धेरै छन्। अब भोलि उज्यालो हुन्छ र भिडियो बनाउँला साथीहरू। एकदमै रमाइलो छ। भाइ कहाँ गएको? ऊ आमाहरूले माथिबाट हेर्नुभयो।
हाम्रो डान्सर पनि नाच्दै हुनुहुन्छ। वाउ वाउ वाउ, कति राम्रो नाच्ने रहेछिन् हो। Wow, good good, wow. Basanta बाहिर आऊ त। यहाँ दुईजनाले भित्र खानाको तयारीको लागि खाना पकाउँदै हुनुहुन्छ। आऊ को बहिनी आऊ। यहाँ दुईटाको के हुन ला।
नाच भाइ, नाच आऊ।
भाइ यहाँ आऊ, भाइ यहाँ आऊ। मैले तिमीलाई यहाँ एक दुईवटा क्वेसनहरू सोध्छु, यहाँ आऊ। तिम्रो नाम के हो यहाँ भनिदिउ त। तिमीलाई कति धेरै मान्छेहरूले यहाँबाट हेरिरहनु भयो। आऊ यहाँ आऊ। हाम्रो गीत एक्सचेन्ज हुँदैछ साथीहरू, रमाइलो छ रमाइलो। भाउजू बजाउ बजाउ, के भयो गीत बजाउ।
गीत हेर्दैछु।
कनेक्ट हुँदै खाएको त्यसमा अर्कोमा अन छ क्या।
ए दाइ आउँदा नि बजाउने जान्थ्यो, जाऊ बजाउने किन?
बजाउने नाच त के गर्नु न, अब त त्यहीँ जानु ला, स्कुल छुट्टी आउनु भयो नि। स्कुलमा नाच्यो कि नै केही कार्यक्रममा?
सेकेन्ड भएर आएका दगास
कहाँ गएर? लो कहिले?
को को तिमी नि गएको हौ?
हजार ल्याएर आएको थियो हजार।
तिमी नि हो? को को यिनी नाचेर
यहाँ आऊ त, यहाँ आऊ त भाइ।
हजार ल्याएर आएको थियो हजार।
ग्रुपमा हो कि त्यो अस्ति एकचोटि कार्यक्रम भएको थियो नि। नाम के हो भाइ भनिदिउ, यहाँ आऊ। यस्तो मलाई त सपोर्ट गर्छु भन्थ्यौ त, नाम भनिदेऊ तिम्रो।
ईशा केसी।
यता हेरेर सबैले नमस्ते भन भन।
लजाउँछ नि को त जाऊ।
तिमीले त भन, तिमीले दिसभरि के के गरिस्, भिडियो बनाइछिन् आज यिनले धेरै जो, तर कस्तो बनाइछिन् हेर्न बाँकी नै छ। आऊ यता, यहाँ आऊ, यहाँ आऊ, आऊ यहाँ। नाम के हो भनिदेऊ।
सुजन।
सुजन के हो?
दाँत कसले फालिदिन्छ?
हजुर
दाँत कसले फालिदिन्छ?
काका
आमाले हो, हाम्रो पनि त आमाले फालिदिनु थिएन। सुजन
भन्दाको त अरू हाम्रो त यस्तै रमाइलो कार्यक्रम भइरहेछ, रमाइलो भयो यहाँ। खानेकुरादेखि भाउजूले हामीलाई यति माया र यति रमाइलो गर्नुभयो। भाइ बहिनी नि हामी आएदेखि कति रमाइलो भइरह। यता लुकिरहन् दुई बहिनी। अनि यता तिजको गीतमा नाचगान कार्यक्रम चलिरहेछ। बेलुका भइरह तर रमाइलो भने एकदमै बढिरहेको छ। अब भोलिको दिनमा नि एकदमै रमाइलो भिडियोहरू आउँछन् होला सायद। बहिनीहरू एकदमै रमाइलो गरिरहन्। पानी एकदमै परिरह, कुहिरोले केही देखिँदैन साथीहरू। बाहिरतिर एकदमै अँध्यारो अँध्यारो हुन लागिसकेछ। लाइन आयो, लाइन आएको छैन हाम्रोतिर। आऊ को भाइ, यहाँ छ। त्यही त आऊ, मैले भोलि तिमीलाई जे भनिदिन्छु के अरे। आऊ अन्जना नि आऊ। हाम्रो यहाँ युट्युबमा कतिले धेरै भिडियो खान आँटेको अहिले देखाइदिन्छु नि मैले। यहाँ त हेर्नु त हाम्रो बहिनी सायद अब यहाँ हाम्रो खलाकमा एकजना डान्सरको कमी थियो, यहाँ डान्सर निस्किनुहुन्छ जस्तो लाग्दैछ। पुरस्कारहरू पनि ल्याउनुहुन्छ अरे स्कुलहरूमा डान्स प्रतियोगिताहरूमा गएर। यहाँ फेरि ठुली डान्सर होइन, लाइट आएर झ्याप्पै गएको। बसन्त कस्तो फिल भइरह भन, अरू केही बोला। यहाँ पुरै मकैका डाँठहरू, मकैहरू, लो ब्याट्री भइरह के।
यसबाट भन न, ओ आमा जाम भने मलाई पनि।
साथीहरू अब हाम्रो यहाँ रमाइलो कार्यक्रम चलिरह दुई बहिनीको, दादाको छोरी र मेरो बहिनी। पानी परिरहेछ ननस्टप। आऊ जाम जाम भन्यो मलाई, आऊ साउन्ड अलिक टाढो गर बसन्त। आऊ को नाच्न त्यसमा। ए यिनले फेरि यता भिडियो गरिछिन् क्या, यसमा रहेछ कि ब्याट्री अफ भएको। ल त साथीहरू आजको लागि अब हामी आउँदै गरेको बाटादेखिको भिडियोहरू छ। कस्तो भयो भिडियो हेर्नुहोला अन्तिमसम्म। मास्तिरको घर, अब हामी मास्तिर पनि जान्छौँ। पानी परिरहेछ एकदमै।
हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, बर्खाको याम छ, आफ्नो एकदमै ख्याल गर्नुहोला। कतै यात्रामा जाँदै हुनुहुन्छ भने पनि एकदमै सतर्कता अप्नाएर हिँड्नुहोला। अब हामी त त्यही भन्दा भन्दै हाम्रो आउने कामहरू पनि थियो, धेरै भेटघाट गर्नु पनि थियो, त्यही भएर आयौँ, घरमा ठिकठाक आइपुग्यौँ। अब भोलिको भिडियो फेरि आउँछ, अब अरू भिडियोहरू हेर्दै गर्नुहोला। नहेर्नु भएको साथीहरूले पनि माया गरिदिनु होला सबैजनाले। यति भन्दै आजको लागि भिडियो यहीँ इन्ड गर्छु साथीहरू। Bye bye.